यो बाटो सम्पन्न नहुँदाखेरि हामीले यहीँ नजिकै भन्छौँ, यहीँ चाहिँ मिसुरुङको यो उकालो भिडमा एकपल्ट गाडी पल्टेर मान्छे यहाँ मरेको छ, यहीँ नजिकै ट्र्याक्टर पल्टेर मान्छे मरेको छ, अनि त्यसपछि चाहिँ यहीँ नजिकै घुम्तीमा जीप खसेर मान्छेहरू मरिरहेका छन्। र
बाटोलाई अब त्यहाँबाट चाहिँ निर्णय भएपछि पनि सर्वोच्च अदालतले निर्णय नगर्दैसम्म कर्मचारीहरूले पैसा दिँदो रहेछ, पैसा नतिर्दिँदो रहेछ। यो चाहिँ 1 करोड 39 लाख रुपियाँको विवादले चाहिँ यहाँ अहिले चाहिँ एकदम लम्बिएर बसेको छ।
लाग्छ त्योतर्फ हामी अगाडि बढ्छौँ। तत्कालको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब किनभने प्रदेशले लिएको हुनाले, प्रदेश सरकारको माताहतमा रहेको हुनाले सङ्घ सरकारको चाहिँ सडक विभागले त्यसलाई अहिले हामीले टेकओभर गर्न मिलेन। अब त्यसमा हामी छलफल गरेर अहिले तत्काल पनि केही गर्न सकिन्छ भने छलफल गर्छौँ। जानासाथ हामीले यो
धनबहादुर थापा, यो सडक समन्वय समितिको पूर्व सचिव, माझकोट सडक समन्वय समितिको। मैले चाहिँ माननीयज्यू मन्त्रीज्यूलाई के कुरा राख्न चाहेँ भने सिरिङ्गो मार्गमा चाहिँ पाल्पा नवलपरासी समेतले उपयोग गर्ने सडक हो। अन्यत्रको हाइवे जस्तै हामीले यो दसैँ सेरोफेरोमा चाहिँ पानी आएर मुगलिन खण्ड बन्द हुँदा पनि यहाँ पूर्व पश्चिमको गाडीको चापले गर्दा रातभरि बिचमा बास बस्न परेको यो सिरिङ्गो मार्गले भोगेको छ। यात्रु र माल सामान ओसार पसार गर्ने स्थानीय सवारी साधनहरूको चाप त्यत्तिकै छ। कृषि उद्यमीहरूलाई पशुपन्छीको औषधि उपचार र दाना ढुवानी गर्ने गरी प्रयोग गर्ने गरेको सडक हो। सडकको अवस्था साँघुरो र बिग्रिएको भत्किएको सडक नाली व्यवस्थित नहुँदा देउरालीमा ट्र्याक्टर र सुनाकोटमा ट्र्याक्टर र बस, शेर्कामा ट्र्याक्टर र बस, जीप, बरालठुन्कामा जीप लगायत यो ठाउँ ठाउँमा चाहिँ दुर्घटना भएर, सडक दुर्घटना भएर धेरैको ज्यान गइसकेको छ। त्यसको मूल्य कसले चुकाउने हो त्यो पनि छ पीडा जो पीडितहरूलाई। अर्को मेरो प्रश्न, सडकको कारणले जोखिमपूर्ण यात्रा गराउनु सही कि यो सडकको मुद्दालाई किनारा लगाएर हुन्छ कि सडक निर्माणमा संलग्न प्राविधिक ठेकेदार को को हुन्?
घिरिङ गाउँपालिकाको पूर्व अध्यक्ष, यहाँ चाहिँ उपस्थित हुनुहुने हाम्रा नेपाल सरकारका ऊर्जा भौतिक तथा सहरी विकास मन्त्री लोकप्रिय व्यक्तित्व कुलमान घिसिङज्यू, भीमाद नगरपालिकाका नगर प्रमुख दैजराज सुवेदीज्यू, घिरिङ गाउँपालिका उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, उपस्थित हाम्रा कर्मचारी मित्रहरू, पत्रकार मित्र, सुरक्षाकर्मी र यो सिरिङ्ग मोटर मार्ग र यो कृष्ण मोटर मार्गबाट प्रभावित हाम्रा चाहिँ सम्पूर्ण बुद्धिजीवी जनसमुदायहरू, दिदीबहिनीहरूमा नमस्कार। वास्तवमा आज हामी छोटो समयमा यहाँ महत्त्वपूर्ण विषयमा जुटिरहेका छौँ र यो हेर्दाखेरि हामी सामान्य लाग्न सक्छ, तर आज साँच्चीकै यो घिरिङ, रिसिङ, भीमाद यो डाँडाकाँडाबाट चाहिँ मान्छेहरूको मन भागिरहेको छ। त्यो मन किन भागेको भन्दा एउटा प्रमुख कारण यो बाटो नबनेको कारणले गर्दाखेरि, यो चाहिँ सिरिङ्ग मोटर मार्ग, कृष्ण मोटर मार्ग नबनेको कारणले गर्दाखेरि मानिसहरू यहाँ चाहिँ समयमा उपचार गर्न नसक्ने, समयमा क्याम्पस कलेज जान नसक्ने, अनि यहाँका चाहिँ हाम्रा चाहिँ धनबहादुरजीले भन्छ यहाँका चाहिँ उत्पादन भएका कृषिजन्य चिजहरू, उपजहरू लैजान नसक्ने, ल्याउन नसक्ने, अनि यहाँ बसेर चाहिँ इष्टमित्रहरू भेट्न जान, भेट्न आउन नै नसक्ने, दसैँमा, तिहारमा, तिजमा कतिपटक चाहिँ भीमादबाट खैरेनीबाट फर्केर जान पर्ने। त्यति मात्र होइन, कतिपय त अझै अहिले सामाजिक सञ्जालबाट अब नयाँ पिँढीहरूले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ वैवाहिक सम्बन्ध जोड्न पनि जोडिरहेछन् र तिनीहरूको चाहिँ अब बाटोको कारणले गर्दाखेरि चाहिँ जोडिसकेको चाहिँ जोडीहरूको डिभोर्स हुने र चाहिँ जोड्न खोजेकाहरू बाटोको कारणले चाहिँ बिहा हुन नसकेको कुराहरू पनि यहाँ आइरहेको छ। त्यस कारणले गर्दा अब यो चाहिँ जुन श्रृङ्ग मोटर मार्ग 2073 साल असोज मसान्तसम्म सम्पन्न हुने गरेर स्वच्छन्द निर्माण सेवाले 10 करोड 58 लाखमा जिम्मा लिएकोमा आजसम्म यो बाटो अलपत्र भएको छ। यो बाटो सम्पन्न नहुँदाखेरि हामीले यहीँ नजिकै भन्छौँ, यहीँ चाहिँ मिसुरुङको यो उकालो भिडमा एकपल्ट गाडी पल्टेर मान्छे यहाँ मरेको छ, यहीँ नजिकै ट्र्याक्टर पल्टेर मान्छे मरेको छ, अनि त्यसपछि चाहिँ यहीँ नजिकै घुम्तीमा जीप खसेर मान्छेहरू मरिरहेका छन् र कतिपय सुत्केरीहरू चाहिँ टाइममा हस्पिटल पुर्याउन नसकेको कारणले चाहिँ बच्चा र चाहिँ आमाको ज्यान गइरहेको छ। त्यस कारणले गर्दाखेरि यो बाटो असाध्यै पेचिलो बनेको छ। हामी यसलाई चाहिँ पटक पटक सरकार, हामीले चाहिँ सरकार पक्षसँग हामी वार्ता पनि गरेका छौँ। हामी चाहिँ पूर्वाधार कार्यालय, त्यति बेलाको प्राविधिक कारण पूर्वाधार कार्यालय, अनि त्यसपछि हामी चाहिँ प्रदेश गण्डकी प्रदेश सरकारसँग, अनि त्यसपछि हामी सङ्घीय सरकारबाट पटक पटक हामी ढोका गजगजाइरहेका छौँ। तर आज अनि त्यसरी गजगजाइरहँदा एउटा यो चाहिँ स्वच्छन्द निर्माण सेवा चाहिँ उसमा चाहिँ मुद्दा मामिला जाने, अनि कृष्ण मोटर मार्गको चाहिँ सन्तोषी निर्माण सेवा चाहिँ मुद्दामा जाने, यो चाहिँ अहिले मुद्दामा अगाडि बढिरहेको छ यो श्रृङ्ग मोटर मार्ग। त्यस कारणले गर्दाखेरि त्यस्तै गरेर अर्को चाहिँ उता के कृष्ण मोटर मार्ग चाहिँ एउटा के अरे चाहिँ उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म पुगेको छ। तर आज हामी आउनुभन्दा अगाडि गाविस हुँदाखेरि सुरु भएको टेन्डर भएको एउटा चाहिँ काम पहिलाको गाविस हुँदाको कार्यकाल गयो, 74को निर्वाचनपछि हाम्रो कार्यकाल गयो र हाम्रो मेयर साहबहरूको उपाध्यक्षहरूको कार्यकाल वडा
भन्ने एउटा छ। त्यो दुईटा बाटोको अहिले चाहिँ दुईटै बाटोमा मुद्दा परेको कारणले चाहिँ रोकिएको छ। हजुर, कावासोती जाने बाटो यो हो, तर चाहिँ यो बाटोबाट धेरै यहाँ चाहिँ माथि गएपछि र चाहिँ काली गण्डकी तरेपछि ठुला ठुला पाल्पा जाने बाटो पनि यही बाटो हो, कावासोती जाने पनि त्यही बाटो हो, अनि दलदले जाने बाटो पनि त्यो र गैडाकोट नानघाट जाने बाटो पनि यही हो। अहिले चाहिँ बर्खाको बेलामा दसैँको बेलामा चाहिँ त्यो उसको मुग्लिम नानघाटको बाटो बन्द हुँदाखेरि सम्पूर्ण गाडी यही बाटो हिँडेको थियो र त्यति बेला धेरै गाडी पनि हिँडेको कारणले यहाँ अहिले साथीहरूले उठाउनु भयो, यहाँ यात्रुहरूलाई धेरै नै गाह्रो भयो। र मैले चाहिँ समय धेरै नभएको हुनाले चाहिँ अब हाम्रो चाहिँ घिरिङको पूर्व अध्यक्षजीले सबै कुरा भन्नुभएको छ, सुन्दाखेरि त अनौठै पनि लाग्यो, यहाँ घर भएको कारणले मान्छेको सुर पऱ्यो भने बिहा नहुने भयो भन्नुभयो। त्यसलाई चाहिँ के कुरा हो भने अब मान्यजीलाई मैले के आग्रह गर्छु भने हामीले जनतालाई हिँड्न मिल्दै नमिलेर चाहिँ बाटो गाडी हिँडाउनै नमिलेको कारणले पहिला हामीले चाहिँ गएर प्रदेश सरकारको मुख्यमन्त्रीज्यूलाई यो सबै राखेर उहाँलाई ल्याएर देखाएर हामीले चाहिँ के त भने उहाँले 1 करोड 20 लाख रुपियाँ हालिदिनु भएको थियो मर्मत भनेर हालिदिनु भएको थियो र हामीले अलिकति यति हिँड्नसम्म सक्ने बनायौँ। अब अहिले चाहिँ मान्यज्यूले चाहिँ छिटो मुद्दा टुङ्ग्याउने कुरामा अदालतमा त अब यसलाई नभनौँ, यो त हामी बुझ्ने मान्छेले अदालतमा पनि तपाईँको फोर्स पुग्छ भनेर भन्नु हुँदैन। तर चाहिँ कुरा के हो त भने अहिले चाहिँ जुन श्रृङ्गपथको बाटो चाहिँ आर्बिट्रेसनमा थियो, आर्बिट्रेसनले चाहिँ एउटा निर्णय गरिदिएपछि त्यो पुनरावेदन अदालतमा अहिले हेर्दा हेर्दै बसेको छ यो श्रृङ्गपथको। र यो बाटोलाई अब त्यहाँबाट चाहिँ निर्णय भएपछि पनि सर्वोच्च अदालतले निर्णय नगरिदिएसम्म कर्मचारीहरूले पैसा दिँदो रहेछ, पैसा नतिर्दिँदो रहेछ। यो चाहिँ 1 करोड 39 लाख रुपियाँको विवादले चाहिँ यहाँ अहिले चाहिँ एकदम लम्बिएर बसेको छ। यो बाटोको चाहिँ विषयमा अब अदालतमा बाट फैसला भएपछि कर्मचारीले गर्ने कुरामा छिटो गराउनको लागि मान्यज्यूसँग स्वाभाविक भयो कुरा गर्ने। तर चाहिँ कृष्ण पथको चाहिँ के रहेछ त भने यसको चाहिँ 10 करोड 76 लाख रुपियाँमा चाहिँ ठेक्का बोलेकोमा अहिले यो आर्बिट्रेसनले 4 करोड 25 लाख रुपियाँ तिर्न भनेर आदेश गरेको, तिर भनेको हुनाले अदालतमा के भयो त भने त्यो निर्णय भएपछि पुनरावेदन चाहिँ के गर्दो रहेछ भने त्यो चाहिँ पुनरावेदनमा जान पर्दो रहेछ। जाँदाखेरि अहिले त्यहीँ बसिराखेको छ। त्यो पुनरावेदनले पनि त्यो 4 करोड 25 लाखलाई नै सदर गरेको हुनाले सर्वोच्चमा पुगेर रोकिएको छ। यो बाटो दुईटा बाटोको त्यो चाहिँ कृष्णपथको सर्वोच्चमा पुगेको छ र यो चाहिँ श्रृङ्गपथको चाहिँ के छ त भने आर्बिट्रेसनको निर्णय पछाडि पुनरावेदन अदालतमा अहिले हेर्दा हेर्दै उच्च अदालतमा हेर्दा हेर्दै भन्नेमा छ। यो चाहिँ यसको अवस्था हो। अब रह्यो कुरा के त भने एकदम वास्तविक कुरालाई मैले मान्यज्यूलाई साथीहरूको कुरालाई पनि म के कुरा जोड दिएर भन्छु भने हामीलाई एकदम गाह्रो भएको छ। अब यहाँ सरहरू आउनु भएको छ, सडकको साथीहरू आउनु भएको छ। यो चाहिँ पोहोर साल हामी विभिन्न के के प्राविधिक के कठिनाइ हुँदाहुँदै पनि हामीले के गर्यौँ त अलिकता पैसा प्राप्त भएको हुनाले त्यसलाई हिँड्नसम्म मिल्ने बनायौँ। म के आग्रह गर्छु भने बाटो सबै बनाउनको लागि पनि यो अब नेपाल सरकारलाई हामीले आग्रह गर्ने अनुरोध गर्ने त यो सबै भयो। जनताको आवाज तपाईँहरूले सुन्नुभयो, हामीले धेरै सुनेका छौँ। गर्दा गर्दै साथीहरूले कहाँ गयो के भयो स्वर्ग जाने बाटो भनेर पनि लेखिदिनु भएको छ हामीलाई। तर चाहिँ कुरा के त भने अब त्यो भनेर भएन। तर केही अहिले जित प्रकाशजी पनि यहाँ पर्खेर बस्नु भएको थियो, पहिलाको अर्थमन्त्रीज्यू, जसले पोहोर साल यो बाटो सफा गर्नको लागि केही पैसा दिनको लागि सहयोग गर्नुभयो। उहाँको र मेरो सल्लाह हुँदा पनि नगरपालिकालाई जब अब चाहिँ सरहरूलाई दियो भने उहाँहरूले काम गर्नुहुन्न, अब सिधै भन्नु पऱ्यो छिटो बोल्दाखेरि चाहिँ। अब त्यसो भएको हुनाले चाहिँ मर्मत गर्न भनेर चाहिँ सरले तत्काल मान्यज्यूले तत्काल हाम्रो चाहिँ पालिकालाई पैसा हालिदिनु हो भने त्यसलाई हामीले चाहिँ मर्मत गर्ने भनेर गत वर्ष जस्तो गरेर चाहिँ हामी चाहिँ त्यसलाई मर्मत गराउँछौँ। संक्षिप्तमा मिलेसम्म यो चाहिँ यो बाटोलाई यसले दुईवटा तिनवटा बाटोलाई प्रभाव पारेको छ। त्यो तिनवटा बाटोलाई मर्मत गर्नको लागि चाहिँ आर्थिक सहयोग गरिदिन म हार्दिक सबै साथीहरूको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।
मिलेसम्म होइन मेयरज्यू, मिलाउनै पर्यो अब त।
ए ल ल ल, मेरो शब्दलाई करेक्सन गरिदिनु तपाईँहरूले।
मिलाउनै पर्यो।
हुन्छ, धन्यवाद छ।
ठेकेदारले काम गर्दैन भन्न पाउँदैन। ठेक्काको चाहिँ प्रावधान अनुसार ठेकेदारले काम गर्नुपर्छ। अब सर्वोच्चसम्म गएको के के विषयमा हो, पेमेन्टको विषयहरू होला, त्यसको चाहिँ उसलाई दिनुपर्ने भुक्तानीहरू दियो कि दिएन भन्ने विषय होलान्। अब त्यसको विस्तृत रूपमा हामीलाई पनि थाहा भएन, त्यो हामी हेर्छौँ। सडक प्रदेश सरकारलाई हामी सम्बन्धित निकाय, प्रदेश सरकारको सम्बन्धित निकायलाई हामी चाहिँ त्यसलाई बोलाएर छलफल पनि गर्छौँ। अघि डी साहबले भन्नुभयो अब यो त्यतिले मात्रै पुग्दैन, त्यो सानो कन्ट्र्याक्ट होला के होला, त्यो कन्ट्र्याक्टलाई अल्झिएर बस्नु चाहिँ त्यति राम्रो हुँदैन। अब यसलाई चाहिँ अब नेक्स्ट इयरको बजेटमा अब जेठमा बजेट आउँछ, जेठमा आउने बजेटमा चाहिँ सडककै पूर्वाधार चाहिँ वैकल्पिक राजमार्गको रूपमा चाहिँ लिएर बजेटमा राखेर सडकले नै टेक ओभर गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ। त्योतर्फ हामी अगाडि बढ्छौँ। तत्कालको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब किनभने प्रदेशले लिएको हुनाले, प्रदेश सरकारको माताहतमा रहेको हुनाले सङ्घ सरकारको चाहिँ सडक विभागले त्यसलाई अहिले हामीले टेकओभर गर्न मिलेन। अब त्यसमा हामी छलफल गरेर अहिले तत्काल पनि केही गर्न सकिन्छ भने छलफल गर्छौँ। जानासाथ हामीले यो गण्डकी प्रदेशसँग एउटा चाहिँ छलफल राखेर के गर्न सकिन्छ हामी त्यसमा चाहिँ त्यो छलफल गरेर यो तत्कालको समस्याहरू जुन मर्मतको विषयहरू छन् त्यसलाई के गर्न सकिन्छ हामी छलफल गरेर अगाडि बढ्छौँ। र प्रदेश सरकारको जिम्मेवारीभित्र रहेको हुनाले प्रदेशको प्रमुख भूमिका रहन्छ र हामी यसलाई चाहिँ सङ्घ अन्तर्गत ल्याउनको लागि फेरि प्रदेशले चाहिँ सिफारिस गर्नुपर्छ होला। प्रदेशमा तपाईँहरूले पनि त्यो प्रदेशलाई भनेर सङ्घ अन्तर्गत ल्याएर यो चाहिँ आयोजनालाई द्रुत गतिमा अगाडि बढाउन चाहिँ बनाउने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अब बाँकी विषयहरू धेरै कुरा चाहिँ अब रोडसँगै जोडिएको छ। अरू पनि विषयहरू अब हाम्रो मन्त्रालय अन्तर्गतको सडक, सहरी, सिँचाइ यी सबै मन्त्रालय अन्तर्गतको कुनै विषयहरू तपाईँहरूले देख्नुभएको छ, हामी मार्फत गराउनु पर्ने छ भने चाहिँ आउनुहोला, हामी छलफल गरेर अगाडि बढ्न तयार छौँ। र सङ्घ सरकारले यो सडकलाई हामी प्राथमिकतामा राखेर वैकल्पिक राजमार्गमा को रूपमा चाहिँ हेरेर अगाडि बढ्नेछौँ। र यो विषय एउटा पार्ट भयो। अब तत्काल गर्नुपर्ने विषयहरू धेरै कुराहरू छन्। अब चुनाव आउन लागेको छ, हरेक चोटि चुनावको एजेन्डा बनाउने भन्ने हिसाबले सबैले भन्ने गरेको छ। यो रोडलाई एउटा चुनावको एउटा एजेन्डा बनाउने, कहिले पनि नबन्ने भन्ने विषयहरू बनेको छ। यसरी बन्नु हुँदैन। अब सही मान्छेहरूको चाहिँ ले चाहिँ आगामी दिनमा देशको नेतृत्व गर्नुपर्छ, देशलाई नेतृत्व दिनुपर्छ। त्यो हिसाबले तपाईँहरूले आफ्नो चुनावको सही चाहिँ आफ्नो चुन्ने जुन भोटिङ राइट छ त्यसलाई सदुपयोग गर्नुहोला।
फागुन 21 को चुनावलाई सही मान्छेहरूको चुन्ने कामलाई तपाईँहरूले प्रमुख रूपले हेर्नुहोला र सही व्यक्तिहरू आयो भने देश समृद्ध हुन्छ, देश विकास हुन्छ भन्ने चाहिँ आम जनभावना अनुसारको विकास निर्माणको लागि पनि सही व्यक्तित्वहरूको चाहिँ चुनिनुपर्छ भन्ने मलाई लाग्छ। म यति भन्दै तपाईँहरूको जुन माग छ मैले आफूले हेरेर आएको छु र काठमाडौँमा गएपछि हामी सम्बन्धित निकायहरूसँग बसेर छलफल गरेर केही न केही निकास निकाल्नेतिर हामी लाग्छौँ। धन्यवाद।
धन्यवाद छ।